नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने, शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने कार्यतालिका तय। साइबर आक्रमणबाट बच्न सरकारले जारी गर्यो 102 बुँदे एड्भाइजरी, विभिन्न सुरक्षात्मक उपायहरू समावेश। अहिलेको राजनीति जनतातिर नभएर विदेश र मालिकहरूतिर फर्किएको विप्लवको दावी, आफ्ना नेता कार्यकर्ता मागेर खानुपर्ने ठाउँमा नभएको जिकिर। र राजस्व संकलनमा सहयोगी भूमिका खेल्न निजी क्षेत्रलाई अर्थमन्त्री पौडेलको आग्रह, अर्थतन्त्र चलायमान बनाउन सरकारले अध्यादेश ल्याएको उल्लेख। संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। सभामुख देवराज घिमिरेसँग आज भएको सत्तारूढ दलहरूका प्रमुख सचेतकसँगको छलफलमा एमाले प्रमुख सचेतक महेश बर्तौलाले उक्त जानकारी दिएका हुन्। सभामुखसँग छलफल गर्नु अघि बर्तौलाले प्रधानमन्त्री ओलीसँग छलफल गरेका थिए। त्यस पश्चात उनले सभामुखसँग प्रधानमन्त्रीले पहिलो बैठकमा सम्बोधन गर्ने कुरा जानकारी गराएका थिए।
संसद एउटा रचनात्मक सृजनात्मक बहसको राष्ट्रिय नीतिहरू निर्माणको एउटा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलो हो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्था त्यो ओजका साथ काम गर्ने सामर्थ्य निर्माण होस्। यसको लागि प्रमुख दुई दलका मुख्य लिडरसिपले चाहिँ ख्याल गरोस्। तपाईँहरू प्रमुख सचेतकहरूले, संसदका पदाधिकारीले ल संयोजनकारी भूमिका रहोस् भन्ने कुराको अपेक्षा र सरकारसँग पनि त्यसमा त्यस प्रकारले संयोजन तपाईँहरूले गरिदिने कुरा चाहिँ हिसाबले उहाँले भन्नुभएको छ। हामीले यसमा हाम्रो तर्फबाट गरिने भूमिकाहरू सकारात्मक हुनेछ।
साथै अधिवेशनको पहिलो बैठकमा प्रधानमन्त्री ओली सहित शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने तय भएको छ। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेका लागि बोलाइएको छ। सरकारी वेबसाइट, डाटा र नेटवर्कको सुरक्षा गर्न सरकारले 102 बुँदे एड्भाइजरी जारी गरेको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्रले सरकारी कार्यालयको सूचना प्रविधि प्रणालीलाई सुरक्षित राख्न तथा सम्भावित साइबर हमलाबाट जोगाउन साइबर सुरक्षा एड्भाइजरी जारी गरेको हो। सरकारी कार्यालयको वेबसाइटमा समस्या देखिने, साइबर हमलामा पर्ने, सूचना जारी हुने लगायत समस्या देखिएपछि एड्भाइजरी जारी गरिएको केन्द्रले जनाएको छ। एड्भाइजरीमा सरकारी कार्यालयको website, application, server, network, desktop, laptop, mobile उपकरण र सामाजिक सञ्जालको प्रयोगसँग सम्बन्धित विभिन्न सुरक्षात्मक उपायहरू समावेश गरिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको राजनीति जनतातिर नभएर विदेश र मालिकहरूतिर फर्किएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेकपा ध्रुवीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुठीभरको स्वार्थमा राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुल्दा नेपालको गणतन्त्र जनताको बन्न नसक्दा थुप्रै समस्याहरू खेप्न परेको बताएका हुन्। उनले अहिले आफ्नो पार्टीका केही नेता कार्यकर्तालाई घरमा खान समस्या नरहेको दावी समेत गरे।
मरुभूमिका देशहरूसँग गएर भिख थापेर बाँच्नुपर्ने देश हाम्रो होइन। हामीसँग जमिन छ, हामीसँग पहाड छ, तराई छ, हिमाल छ, स्रोत साधनहरू छ, सबै चिज छ। त्यसको नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पाए। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ। एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ। हामीले यो देशबाट निर्यात गर्न सक्छौँ के?
उनले विदेशबाट चामल आयात गर्नुपर्ने समस्यालाई हटाएर गरिब देशलाई सहयोग गर्ने चाहनाले सोमबार काठमाडौँको बुढानीलकण्ठमा व्यापारिक केन्द्र खोल्न लागेको पनि जानकारी गराए। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्व संकलनमा सहयोगी भूमिका खेल्न निजी क्षेत्रलाई आग्रह गरेका छन्। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजस्व चुहावट अनियमितताका प्रवृत्तिलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्ना कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छाता संगठनले आफ्ना सदस्यहरूलाई निर्देशित गर्न आग्रह गरे। अर्थमन्त्री पौडेलले अर्थतन्त्र चलायमान बनाउन सरकारले अध्यादेश ल्याएको बताए। उनले उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्न अध्यादेश ल्याएको बताए। सरकार विशेष परिस्थितिमा बनेको भन्दै उनले अहिलेको सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको बताए। उनले निजी क्षेत्रले सरकारले ल्याएका अध्यादेशलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्दै यस्ता कदमहरू सरकारले आगामी दिनमा पनि अघि बढाउने बताए।
यो चाहिँ जुन प्रकारको निराशा, जुन प्रकारको शिथिलता, जुन प्रकारको हतप्रभ मनोविज्ञान यो सरकार बन्दाका अवस्थामा हामीले प्राप्त गरेका थियौँ, त्यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्नुपर्छ। निराशालाई आशामा बदल्नुपर्छ, अविश्वासलाई विश्वासमा बदल्नुपर्छ, शिथिलतालाई क्रियाशीलता र गतिशीलतामा बदल्नुपर्छ र हामीले नै अर्थतन्त्रलाई चलायमान बनाउने हो, गतिशील बनाउने हो र हरेक नागरिकलाई सुखी र समृद्ध जीवनको प्रत्याभूति गर्ने हो भन्ने त्यो अठोटको साथमा यो सरकार क्रियाशील छ। यो सोचबाट निर्देशित भएर, सरकारको यो मूल मनसायबाट निर्देशित भएर सबै साथीहरूले काम गर्नुपर्छ।
उनले सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने बताए। निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको उनले बताए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।